Hello everyone, it's me Hitesh Sharma. हजुरलाई स्वागत छ एसएलएडी रुममा। आज हाम्रो टपिक रहेको छ प्लान्ट एनाटोमी। प्लान्ट एनाटोमीको बारेमा पढ्छौँ। अस्तिको चाहिँ एनाउन्समेन्ट चाहिँ अघि नै भइसकेको थियो, क्लास चाहिँ भएन अस्ति, त्यसको क्लास चाहिँ आज हुन्छ प्लान्ट एनाटोमीको। त्यसो भए आजको टपिक स्टार्ट गरौँ। ल चाहिँ अघि नै चाहिँ अघि क्लास चाहिँ भइसकेको छ। ल आज चाहिँ एनाटोमीमा पहिला चाहिँ बुझौँ के छ, what is anatomy. Anatomy के हो? इन्टर्नल स्ट्रक्चर र के भन्छ, इन्टर्नल स्ट्रक्चरको बारेमा पढ्छौँ, त्यसलाई के भन्छन् एनाटोमी। कुनै पनि छ, कुनै पनि प्लान्ट्स वा कुनै पनि चाहिँ लिभिङ अर्गानिजम हो, उनीहरूलाई हामी चाहिँ त्यसको इन्टर्नल स्ट्रक्चर जुन चाहिँ हामी नर्मली हेर्न सक्दैनौँ विथ the naked आइज, जसलाई हामी नर्मली हेर्न सक्दैनौँ, त्यसको इन्टर्नल स्ट्रक्चरको बारेमा पढ्छौँ, त्यो नै के हो एनाटोमी। एनाटोमी भनेको त्यो हो। अब प्लान्ट एनाटोमी हामी आज पढ्छौँ के प्लान्ट एनाटोमी, एनिमलको होइन, आज हामी पढ्छौँ प्लान्ट एनाटोमी। प्लान्ट एनाटोमीको फादर को हो? फादर को एनग्र्यू। त्यस्तै सी नेगेली भन्ने चाहिँ के छ? Modern father of modern plant anatomy, father of N C Nageli भन्ने छ, त्यो चाहिँ मोडर्न प्लान्ट एनाटोमीको हो। त्यस्तै हामी एनाटोमी गर्दा प्लान्टको एनाटोमीको लागि चाहिँ आवश्यक पर्ने चाहिँ दुईवटा यहाँ चाहिँ हामीलाई कम्पोनेन्ट पर्छ। एउटा छ स्याफ्रिन र हेमाटोक्सिलाइलिन, दुईवटा छ। अब स्याफ्रिन हुन्छन्, स्याफ्रिन के को लागि, स्याफ्रिन कुन कलर हुन्छ? स्याफ्रिन के हुन्छ? डिप रेड कलर दिन्छन्। कुनै पनि लिग्निफाइड एलिमेन्ट छन्, लिग्निफाइड सेलहरू छन्, तिनीहरूलाई के गर्छन्? डिप रेड कलर दिन्छन्। यसको इक्जाम्पलमा हेर्ने हो भने स्क्लेरेन्काइमा सेलहरू परिहाल्यो। अब हेमाटोक्साइलिनको हेर्ने हो भने यो के दिन्छन्? यो चाहिँ पर्पल कलर दिन्छ। के दिन्छन्? पर्पल कलर। यो चाहिँ लिभिङ सेलमा दिन्छ, लाइक प्यारेन्काइमा। तर यहाँ स्क्लेरेन्काइमा के हो? स्क्लेरेन्काइमा के हो? Dead cell. स्क्लेरेन्काइमा के हो? Dead cell. तर हेमाटोक्साइलिन के हुन्छ? लिभिङ सेलको लागि। यो दुईवटा मेन चाहिँ कम्पाउन्डहरू, दुईवटा मेन चाहिँ हामीहरू युज गर्छौँ ल्याबमा। कुनै पनि सेलहरू छ त्यसलाई चाहिँ कलर दिनको लागि, किनकि माइक्रोस्कोपमा चाहिँ अलि राम्ररी त्यसको स्ट्रक्चरहरू हेरोस्, त्यसको लागि त्यसको कलर दिन्छौँ। त्यो कलरको लागि युज हुने एउटा चाहिँ स्याफ्रिन, जसले चाहिँ रेड कलर दिन्छन् भने हेमाटोक्सिलिन भनेको चाहिँ पर्पल कलर दिन्छन्। अब त्यस्तै हाम्रो ल्याबमा चाहिँ सेपरेसन अफ टिस्यु भन्ने चाहिँ पढ्छौँ। सेपरेसन अफ टिस्यु भन्ने पढ्छौँ। सेपरेसन अफ टिस्युलाई के भन्छन्? मेसिरेसन। सेपरेसन अफ टिस्युलाई के भन्छन्? यहाँ चाहिँ सेपरेसन अफ the टिस्युलाई के भन्छन्? Separation of the tissue into its component cell. त्यो कम्पोनेन्ट सेलहरूलाई मा चाहिँ टुक्राउनेलाई के भन्छन्? मेसिरेसन भन्छन्। जस्तै अब हेरौँ कुनै पनि भास्कुलर टिस्युहरू छन्, भास्कुलर टिस्युमा के भन्छन्? जाइलम, फ्लोएम, त्यसपछि जाइलमको जाइलम पेरेन्काइमा, जाइलमको जाइलम फाइबर, यिनीहरू हुन्छन्। तिनीहरू के छ? त्यसको कम्पोनेन्टमा हामी टुक्राउँछौँ के, त्यसलाई त्यसको कम्पोनेन्टमा टुक्राउने प्रोसेसलाई के भन्छन्? म्यासिरेसन। त्यो प्रोसेसलाई के भन्छन्? म्यासिरेसन। त्यस्तै हामी चाहिँ कुनै पनि ल्याबमा चाहिँ कुनै पनि दुईवटा सेल हुन्छन् जुन चाहिँ मिडल ल्यामेलाले चाहिँ जोडेको हुन्छन्। मिडल ल्यामेलाले दुईवटा सेलहरू जोडेको हुन्छन्। अब त्यो दुईवटा सेललाई सेपरेसन गर्नको लागि हामी के युज गर्छौँ? conc HNO3 plus KClO3 crystal चाहिँ हामी युज गर्छौँ। के को लागि? To loose the middle lamella between the cell. Middle lamella हुन्छ नि, त्यसलाई चाहिँ बिट्विन the sale, त्यसलाई हामी के गर्छौँ? लुज गर्नको लागि युज गर्छौँ। कति बेला युज गर्छौँ? जब चाहिँ हामी पर्मानेन्ट स्लाइड बनाउँछौँ वा टेम्पोररी स्लाइडमा त खासै युज हुँदैन। टेम्पोररी स्लाइडमा त हामीहरू काटेर नै गरिदिन्छौँ। पर्मानेन्ट स्लाइड बनाउँदाखेरि हामीले चाहिँ सेपरेसन गरेर एकदम क्लियर रूपले चाहिँ हाल्नुपर्छ। त्यसैले हामी HNO3, conc HNO3 र KClO3 को मद्दतले हामी मिडल ल्यामेलाबाट दुईवटा सेललाई चाहिँ सेपरेसन गरेर एउटा सिङ्गल सेललाई लिएर एउटा पर्मानेन्ट स्लाइड बनाउने काम गर्छौँ। र त्यो सेक्सनमा के गर्छन्? डिफ्रेन्ट ग्रेड्स अफ अल्कोहल पनि राख्छन्। के को लागि? डिहाइड्रेसनको लागि। अब कुनै पनि सेल छ, त्योमा के हुन्छ? वाटर हुन्छ। त्यो वाटर मोलिक्युल चाहिँ रह्यो भने त्यो सेल के हुन्छ? ड्यामेज हुनसक्छ। त्यसैले त्यसको डिहाइड्रेसन गर्नको लागि के गर्छौँ? डिफ्रेन्ट ग्रेडको के गर्छौँ हामी? अल्कोहलहरू त्यसलाई राखेर डिहाइड्रेसन गर्छौँ। यो त भइहाल्यो एनाटोमीको इन्ट्रोडक्सन। अब चाहिँ टिस्युको हेरौँ। टिस्युको हेरौँ। टिस्युको के छ? टिस्यु टर्म कसले दिएको छ? यो पनि एन्ग्रिउले नै दिएछ। फादर पनि को हो प्लान्ट एनाटोमीको? एन्ग्रिउ। भने टिस्युको पनि कसले दिएछ? एन्ग्रिउले नै। अब टिस्यु भनेको के हो? टिस्युको डेफिनेसन के दिएछ त्यो हेरौँ। टिस्युको डेफिनेसन के दिएछ? Define the group of the similar or dissimilar cells. Similar or dissimilar सेल्सहरू जसको चाहिँ ओरिजिन के हुन्छन्? कमन, र फङ्सन पनि के हुन्छन्? कमन पर्फर्म गर्छन्। फङ्सन पनि के गर्छन्? कमन पर्फर्म गर्छन् र ओरिजिन पनि कमन पर्फर्म गर्छन्। त्यसको चाहिँ स्ट्रक्चर चाहिँ सेम पनि हुन सक्छन् वा डिफ्रेन्ट पनि हुन सक्छ। कमन ओरिजिन हुन्छन्, common origin and performing common function. Function पनि के गर्छन्? कमन पर्फर्मिङ गर्छन्। अब एनाटोमिकली हेर्ने हो भने हामी चाहिँ प्लान्टमा चाहिँ विभिन्न टाइपको भेरियस टाइपको टिस्युहरूले बनेको हुन्छन् प्लान्ट, र प्रत्येक टिस्युको चाहिँ बेग्लै बेग्लै कामहरू हुन्छन्, बेग्लै बेग्लै त्यसको स्पेसलिस्ट कामहरू हुन्छन्, स्पेसल कामहरू हुन्छन्, स्पेसल फङ्सनहरू त्यसको हुन्छन्। जस्तै हामीहरू चाहिँ जाइलम छ, जाइलमको काम के छ? Water transportation. Phloem छ, फ्लोएमको काम के छ? चाहिँ फ्लोएमको काम के छ? Food transportation. यिनीहरू चाहिँ प्रत्येक के हो? स्पेसिफिक फङ्सन हो। के हुन्छ? स्पेसिफिक फङ्सन हुन्छ प्रत्येकको आफै आफै। र प्लान्ट के हुन्छन्? विभिन्न टाइपकोहरूको टिस्युहरूमा चाहिँ बाँडेको हुन्छन्। अब चाहिँ नेचरको आधारमा हेर्नु भने प्लान्ट टिस्युलाई चाहिँ तिनवटा भागमा बाँडेको छ नेचरको आधारमा। एउटा चाहिँ छ मेरिस्टेमेटिक टिस्यु, अर्को छ पर्मानेन्ट टिस्यु, भने अर्को छ special tissue and secretory tissue. जम्मा गरेर तिनवटा टिस्यु छ। अब यसको चाहिँ आज हामीहरू यसको चाहिँ एकदम डिटेलमा पढ्छौँ। अब फेरि मेरिस्टेमेटिक टिस्युलाई हेर्नु भने तिनवटा भागमा बाँटिएको छ। मेरिस्टेमेटिक टिस्युलाई कतिमा? तिनवटा भागमा बाँटिएको छ। तिनवटा भागमा बाँटिएको छ। एउटा चाहिँ यहाँ हेर्नुहोस्, एउटा चाहिँ एपिकल मेरिस्टममा, अर्को चाहिँ इन्टरक्यालरी मेरिस्टममा, अर्को चाहिँ लेटरल मेरिस्टममा। अब एपिकल मेरिस्टम के हुन्छन् चाहिँ डायमेट्रिकली, त्यसको डायमेट्रिकली के हुन्छ? ग्रोथ हुन्छन् भने इन्टरक्यालरी पनि के हुन्छन्? यसको पनि डायमेट्रिकली वेथमा के हुन्छन्? ग्रोथ हुन्छन् भने लेटरलमा के हुन्छन्? यसको चाहिँ माथितिर चाहिँ लेन्थ ग्रोथको लागि मद्दत गर्छन्। एपिकलमा हेर्नु भने एउटा हुन्छ रुट एपिकल मेरिस्टम, एउटा हुन्छ सुट एपिकल मेरिस्टम। जम्मा गरेर यसरी चाहिँ तिनवटा हुन्छन्, त्यसको बारेमा पनि हामी हेर्छौँ। ल अघि बढौँ। अब मेरिस्टेमेटिक टिस्युको डेफिनेसन हेर्नु भने, मेरिस्टेमेटिक टिस्युको डेफिनेसन हेर्नु भने के हो मेरिस्टेमेटिक टिस्युको डेफिनेसन? मेरिस्टेमेटिक टिस्यु के हो? मेरिस्टेमेटिक टिस्यु और यसलाई के भन्छन्? डिभाइडिङ टिस्यु पनि भन्छन्। र यसले मेन के गर्छन्? डिभाइड गर्ने काम गर्छन्। र यसले गर्छन्, it is the group of undifferentiated cells, they have perform all kinds of permanent tissue. यसले के यो लाइनमा के भन्छन् कि मेरिस्टेमेटिक टिस्यु चाहिँ विभिन्न अनडिफ्रेन्सिएटेड सेलहरूबाट बनेको हुन्छन्, जसले के गर्छन्? पर्मानेन्ट टिस्युहरूलाई के गर्छन्? फर्मेसनमा मद्दत गर्छन्। पर्मानेन्ट टिस्यु के गर्छन्? फर्मेसनमा मद्दत गर्छन्। अब चाहिँ हेर्ने हो भने पर्मानेन्ट टिस्यु चाहिँ कहाँबाट बन्यो? मेरिस्टेमेटिक टिस्युबाट। कहाँबाट बन्यो? मेरिस्टेमेटिक टिस्युहरूबाट। के भन्छन्? Permanent tissue. फर्स्टमा फर्म हुने भनेको के हो? Meristematic tissue. अब मेरिस्टेमेटिक टिस्यु अब त्यही हेरौँ यहाँ। सेकेन्ड पोइन्टमा के छ?
Permanent or non dividing tissue. Permanent जुन चाहिँ डिभाइड गर्ने टिस्यु हुँदैन, त्यो कहाँबाट हुन्छन्? क्यारी आउट जसले के गर्छन्? स्पेसिफिक फङ्सन गर्छन्, तर के गर्छन्? डिभाइड गर्न सक्दैनन्। पर्मानेन्ट टिस्युहरू नन डिभाइडिङ सेलहरू हुन्छन् टिस्युहरू, तर के गर्छन्? स्पेसिफिक फङ्सन काम गर्ने गर्छन्। तर मेरिस्टेमेटिक टिस्युले के गर्छन्? कुनै स्पेसिफिक काम गर्दैन, यसले चाहिँ ओन्ली डिभाइडिङ सेल्सहरूको ग्रोथ गर्छ, यसले चाहिँ प्लान्टको ग्रोथमा चाहिँ मद्दत गर्छन् भने पर्मानेन्ट टिस्युले के गर्छन्? यसले चाहिँ स्पेसिफिक फङ्सनहरू गर्छन्। अब मेरिस्टेमेटिक टिस्यु टर्म कसले दिएको छ? सी नेगेलीले, जसलाई के भन्छन्? Father of modern plant anatomy. जसलाई के भन्छन्? Father of modern plant anatomy. अब चाहिँ हेऱ्यौँ भने फाउन्ड इन लोकलाइज प्लान्ट के भन्छन्? त्यहाँ के भन्छ? माइटोटिक एक्टिभिटिज हुन्छन्। यो चाहिँ लोकलाइज प्लान्टको पार्टहरूमा हेर्ने हो भने जहाँ चाहिँ मेरिस्टेमेटिक टिस्यु हुन्छन् त्यहाँ के हुन्छन्? कन्टिन्युस माइटोटिक एक्टिभिटिज हुन्छन्। त्यसको कारणले के हुन्छ? सेलहरू त्यहाँ के हुन्छन्? हाइली चाहिँ ग्रो हुँदै जान्छन् र त्यो ग्रोले गर्छन् त्यहाँ चाहिँ विभिन्न चाहिँ डिफ्रेन्ट टिस्युहरू ग्रो गराउँछन्। अब मेरिस्टेमेटिक टिस्युमा हेर्ने भने के हुन्छन्? Prominent nucleus rich in cytoplasm के हुन्छन्? त्यहाँ प्रोमिनेन्ट न्युक्लियस हुन्छन् र साइटोप्लाज्म के हुन्छन्? बढी हुन्छन् र भ्याकुल्सहरू के हुन्छ? एब्सेन्ट हुन्छन्। भ्याकुल्स के हुन्छ? एब्सेन्ट हुन्छ र के हुन्छन्? डेन्स न्युक्लियसहरू हुन्छन्। यो चाहिँ यसको क्यारेक्टर भइहाल्यो। अब त्यस्तै हेर्ने भने collection of small living सेलहरू हुन्छन्, थिन वालेड हुन्छन्, आइसोडायमेट्रिक यानि कि सबैको डायमिटर चाहिँ एक प्रकारकै नै हुन्छन्, सेल विथआउट इन्टरसेलुलर स्पेसेस, त्यसको बिचमा के हुन्छन्? ग्याप हुँदैन। त्यसको बिचमा के हुन्छन्? ग्याप हुँदैन। र उसले के गर्छन्? Reserve food material like त्यति like fat, protein, sugars are present in the meristematic tissue. Reserve food material like यिनीहरू हुन्छन् मेरिस्टेमेटिक टिस्युको चाहिँ सेलहरूमा चाहिँ भित्रमा चाहिँ हुन्छन्, बाहिरतिर अब जस्तो पर्मानेन्ट टिस्यु जस्तो यसले चाहिँ बोकेको हुँदैन। र मेटाबोलिकली हेर्ने हो भने मोस्ट एक्टिभ सेल्सहरू पनि के हुन्छन्? यहीँ पाइन्छन्। मोस्ट एक्टिभ सेलहरू पनि यहीँ पाइन्छन्। मोस्ट एक्टिभ सेल्सहरू पनि के हुन्छन्? यो पनि मेरिस्टेमेटिक टिस्यु। इक्जाम्पल हेर्ने भने root meristem, meristem at the apex यानि कि सुट मेरिस्टम र भास्कुलर क्याम्बियमहरूमा के हुन्छन्? मोस्ट एक्टिभिटी मेटाबोलिकली के हुन्छन्? मोस्ट एक्टिभ हुन्छन्। यहाँसम्म बुझ्यो? यो चाहिँ अघि क्लासमा चाहिँ पढाएको छु, त्यो नि छ। ल यहाँ चाहिँ हेर के हुन्छन्। अब यहाँ पोइन्टमा छ, नोटमा के भनेको छ हामीलाई? They have cellulosic primary cell wall, सेलुलोजले बनेको प्राइमरी सेल वाल हुन्छन् र के हुन्छ? इन्डोप्लाज्मिक रेटिकुलम के हुन्छन्? Is a small in dividing cell. र के हुन्छन्? इन्डोप्लाज्मिक रेटिकुलम के हुन्छन्? थोरै मात्रामा हुन्छन् वा सानै हुन्छन् र योमा के हुन्छन्? सेलुलोजिक प्राइमरी सेल वालहरू हुन्छन्। नोटमा त्यति नै भन्छ, केही भन्छ नि अरू। इन्डोप्लाज्मिक रेटिकुलम के हुन्छन्? कम मात्रामा हुन्छन्। अब मेरिस्टेमेटिक टिस्युमा हेर्नु भने यो चाहिँ more of salt, contain more of salt के भन्छ, यसले चाहिँ बढी साल्टहरू चाहिँ कन्टेन गरेको हुन्छन् र यसले चाहिँ छिटो छिटो यसलाई मेटाबोलिकली हाइली एक्टिभ गर्नको लागि चाहिँ युज हुन्छ। अब के हुन्छ? सेल्सहरू के हुन्छ? कन्सिपिक्युस न्युक्लियस हुन्छन् र डेन्स साइटोप्लाजमहरू हुन्छ। त्यसले गर्दा यो चाहिँ छिटो छिटो ग्रोथ हुनमा चाहिँ यसलाई डिभाइड हुनमा चाहिँ मद्दत गर्छन्। अब प्लास्टिडहरूलाई केले रिप्रेजेन्ट गर्छन्? प्रोप्लास्टिडले। प्लास्टिडले केले रिप्रेजेन्ट गर्छ? प्रोप्लास्टिडले। त्यस्तै the process of the change of the, अब चाहिँ हेर प्रोसेस चाहिँ मेरिस्टेमेटिक टिस्युलाई पर्मानेन्ट टिस्युमा चाहिँ के भन्छन्? चेन्ज हुने प्रोसेसलाई के भन्छन् हामी? डिफ्रेन्सिएसन भन्छन्। भने रिजर्भ प्रोसेसलाई के भन्छन्? रिजर्भ प्रोसेसलाई के भन्छन्? त्यसको अपोजिट प्रोसेसलाई के भन्छन्? डिडिफ्रेन्सिएसन। के भन्छन्? डिडिफ्रेन्सिएसन। अब डिडिफ्रेन्सिएसनको इक्जाम्पलमा हेर्नु भने क्याम्बियमहरू भइहाल्यो, सबै क्याम्बियम परिहाल्यो एक्सेप्ट इन्टरफेसिकुलर क्याम्बियम, यानि कि इन्टरफेसिकुलर क्याम्बियम चाहिँ के हुन्छ? एक्सेप्ट चाहिँ अरू सबै। यहाँसम्म बुझिरहेछ सबैजनाले? ल अब चाहिँ मेरिस्टेमेटिक टिस्युको चाहिँ यहाँ डायग्राम तिमीहरू हेर्न सक्छौ। यहाँ चाहिँ न्युक्लियस के छ? प्रोमिनेन्ट न्युक्लियस र सबै के छ? आइसोडायमेट्रिक, आइसोडायमेट्रिक सबै छ, सबै छ आइसोडायमेट्रिक, सबै आइसोडायमेट्रिक छन्, सबै आइसोडायमेट्रिक छ। हेर तिमीहरू हेर्न सक्छौ, सबै के छ? आइसोडायमेट्रिक, सबैको डायमिटर के छ? इक्वल इक्वल छ, सबैको डायमिटर के छ? इक्वल इक्वल छन्। र साइटोप्लाज्म के छ? डेन्स रूपमा छ, साइटोप्लाज्म के छ? डेन्स रूपमा छन्। अब यो साइडमा चाहिँ दुईवटा फिगर आएको छ। यो चाहिँ रुट चाहिँ एपिकल मेरिस्टेमको हो भने यो चाहिँ सुटको हो। यसको बारे यो चाहिँ रुटमा चाहिँ के कुन कुन हुन्छन् त्यो छ। रुटमा हेर्नु भने यहाँ चाहिँ कोर्टेक्स हुन्छन्, त्यसपछि के हुन्छन्? इन्टर सिलिन्ड्रिकल ग्याप हुन्छ बिचमा यसरी, त्यो चाहिँ जहाँ चाहिँ सेलहरू अरू अरू सेलहरू हुन्छन् र रुट क्याप चाहिँ तलतिर हुन्छन् भने चाहिँ एपिकल मेरिस्टेम चाहिँ रुटको एपिकल मेरिस्टेम कहाँ हुन्छन्? यहाँ यतानिर हुन्छन् भने सुटको पनि कहाँ हुन्छन्? सुटको यतानिर हुन्छन्। त्यही हो। ल अब चाहिँ classification of meristematic tissue, meristematic टिस्युको classification हेरौँ। Classification of the meristematic tissue, यसको क्लासिफिकेसन के छन्? अब चाहिँ ओरिजिनको बेसिसमा के छ? यसलाई चाहिँ तिनवटा भागमा डिभाइड, एउटा चाहिँ प्रोमेरिस्टम, एउटा चाहिँ प्राइमरी मेरिस्टम, अर्को चाहिँ सेकेन्डरी मेरिस्टम भनेर चाहिँ यसलाई चाहिँ डिभाइड गर्छ। अब प्रोमेरिस्टम चाहिँ भनेको के हो? प्रोमेरिस्टम भनेको के हो? प्रोमेरिस्टम भनेको के हो? Present in the earliest stage of growing of organs and divide it gives primary meristem. र त्यसपछि डिभाइड भएर के दिन्छन्? प्राइमरी मेरिस्टम दिने गर्छन्। त्यसलाई के भन्छन्? प्रोमेरिस्टम। सबैभन्दा पहिला चाहिँ स्टेजमा चाहिँ के भन्छन्? ग्रो हुने चाहिँ के हो? सेलहरूलाई के भन्छन्? प्रोमेरिस्टम। र त्यसले केलाई दिन्छन्? प्राइमरी मेरिस्टमलाई ग्रो दिन्छन्। अब प्राइमरी मेरिस्टम भनेको के हो? The meristematic cell that originated from the embryonic stages. यो के हुन्छन्? एम्ब्रायोनिक स्टेजबाट चाहिँ ओरिजिनेट भएको हुन्छन् र यसले के गर्छन्? Stage of the organs of the plant of promeristematic, प्रोमेरिस्टमबाट चाहिँ ओरिजिनेट भएको हुन्छन् र यो सेल गर्छन् always in active state of cell. ले गर्छन् एक्टिभ स्टेटमा हुन्छन्, सेल डिभिजनको एक्टिभ स्टेजमा हुन्छन् र give rise to the primary permanent tissue in plant body. र यसले के गर्छन्? प्राइमरी पर्मानेन्ट टिस्युलाई के गर्छन्? ग्रोथ गर्ने गर्छन्। प्राइमरी पर्मानेन्ट टिस्यु, यहाँ चाहिँ पर्मानेन्ट छ, हेर ध्यान दिएर, यहाँ चाहिँ प्राइमरी पर्मानेन्ट टिस्युमा के गर्छन्? ग्रोथ गर्छन् इन प्लान्ट बडीमा। इक्जाम्पलमा हेर्नु भने यसको एपिकल मेरिस्टम भइहाल्यो, इन्टरक्यालरी मेरिस्टम भइहाल्यो। अब चाहिँ सेकेन्ड्री मेरिस्टममा, अब सेकेन्ड्री मेरिस्टम कहाँबाट डेभलप हुन्छन्? That develop from the primary permanent tissue, primary permanent टिस्युबाट चाहिँ डेभलप हुन्छन्। At the later of the life, लाइफको चाहिँ लेटरमा, and give rise to the permanent tissue. Example cork cambium, phellogens develop from pericycles. पेरिसाइकलबाट चाहिँ के हुन्छन्? फाइलोजेन चाहिँ डेभलप हुन्छन्। यहाँसम्म बुझिरहेको छ सबैजनाले? अब चाहिँ फर्स्टमा चाहिँ हामीले पढ्यौँ बेस्ड अन the origin. अब चाहिँ बेस्ड अन the पोजिसनमा हेर्छौँ। बेस्ड अन the पोजिसनमा, पोजिसनको बेसमा चाहिँ पनि यसलाई के गर्छन्? तिनवटा भागमा बाँडेको छ। एउटा चाहिँ प्रोटोडर्म, अर्को चाहिँ प्रोक्याम्बियम, अर्को चाहिँ ग्राउन्ड मेरिस्टम। यो चाहिँ तिनवटा भागमा बाँडेको छ अन the position. अब पोजिसनमा प्रोटोडर्म भनेको के हो? It is the outermost layer that develop from the epidermis. बाहिरको लेयरमा चाहिँ डेभलप भएको एपिडर्मिसबाट चाहिँ ग्रो हुन्छन् भने प्रोक्याम्बियम भनेको के हो? From the vascular tissue, vascular टिस्युबाट चाहिँ ग्रो भएको हुन्छन् भने ग्राउन्ड मेरिस्टम भनेको के हो? फ्रम the ground टिस्युबाट चाहिँ ग्रो भएको हुन्छन्, इन्क्लुडिङ हाइपोडर्मिस, कोर्टेक्स वा इन्डोडर्मिस, पेरिसाइकल्स, मेडुलरी एन्ड पिथहरू, यिनीहरूबाट चाहिँ ग्रो भएको हुन्छन्। अब बेस्ड अपन their location, उनीहरूको लोकेसनको आधारमा पनि यसलाई डिभाइड गरेको छ। उनीहरूको चाहिँ लोकेसनको आधारमा पनि यसलाई चाहिँ डिभाइड गरेको छ। त्यो पनि हेरौँ, यहाँ पनि चाहिँ के छ? तिनवटा भागमा चाहिँ डिभाइड गरेको छ, तिनवटा भागमा चाहिँ डिभाइड गरेको छ based on the upon their location in the plant body. Plant बडीमा चाहिँ लोकेसनको अनुसारले पनि यसलाई चाहिँ तिनवटा भागमा डिभाइड गरेको।
एउटा चाहिँ एपिकल मेरिस्टम छ, त्यसपछि एपिकल भइहाल्यो, त्यसपछि इन्टरक्यालरी भइहाल्यो, त्यसपछि लेटरल मेरिस्टम छ। त्यसरी गरेर तिनवटा छ। तल गएर हामीहरू हेर्छौँ एकछिनमा। अब चाहिँ हेरौँ, एपिकल मेरिस्टम कहाँ हुन्छन्? Occurs at the shoot and root टिपमा के हुन्छन्? यो चाहिँ सुट र रुट टिपमा हुन्छन् र यसले के को लागि रिस्पोन्सिबल हुन्छ? Increase in length. मैले अघि नै भन्थेँ, यो के को लागि रिस्पोन्सिबल हुन्छ? Increase in length. They are the responsible for the increase in the length of the plant. यसले के हुन्छ? प्लान्टको चाहिँ लेन्थ इन्क्रिज गर्नको लागि मद्दत गर्छन्। यसको इक्जाम्पल हेऱ्यो भने क्याम्बियम एक्सेप्ट चाहिँ interfascicular cambium differentiated into primary tissue हुन्छन्। त्यसको के छ? It is often called sub terminal meristem. यसलाई के भन्छन्? सब टर्मिनल मेरिस्टम पनि भन्छन्। अब नोटमा हेर्ने भने के छ? It is the apical in stem and sub terminal in root. के हुन्छन्? एपिकल चाहिँ स्टेममा हुन्छन् भने सब टर्मिनल कहाँ हुन्छन्? In root. Sub terminal चाहिँ रुटमा भन्ने चाहिँ टर्मलाई सब टर्मिनल भन्ने चाहिँ दिएको छ। यसबाट चाहिँ हामीहरूको चाहिँ लङ क्वेसन जस्तै नै सोध्छ, त्यसैले हामीलाई चाहिँ पुरै डिटेलमा पढ्नुपर्छ। ल, यहाँ चाहिँ अब के छ? लिफ प्राइमरी ग्रोथ के हुन्छन्? In grow in leaf by activity of the apical meristem. के हुन्छन्? एपिकल मेरिस्टमबाट चाहिँ के हुन्छन्? ग्रो भएको लिफ अफ प्रोमिडा के हुन्छन्? ग्रो हुन्छन्। त्यस्तै axillary bud, terminal buds are derived by the activity of the apical meristem. Apical meristem चाहिँ के हुन्छन्? माथिल्लो लेन्थमा चाहिँ ग्रो गर्छन्। त्यसैले के गर्छन्? यो चाहिँ मेनली चाहिँ बर्डमा, टर्मिनल बर्डहरूमा, यिनीहरूमा पाइन्छन्। त्यस्तै अब फेनेरोग्राममा हेर्नु भने इन फेनेरोग्राममा के हुन्छन्? It is represented by the group of the cells, while in टेरिडोफाइटामा के हुन्छन्? It is represent by the single cell. टेरिडोफाइटामा के हुन्छन्? सिङ्गल सेलले रिप्रेजेन्ट गर्छन् भने फेनेरोग्राममा के हुन्छन्? ग्रुप अफ the सेलले चाहिँ रिप्रेजेन्ट गर्छन्। र के हुन्छन्? अब ग्रासमा चाहिँ एपिकल मेरिस्टम हुन्छ कि हुँदैन? यहाँ चाहिँ क्वेसन आएको छ। ग्रासमा के छ? Grasses don't have apical meristem. के हुन्छन्? ग्रासमा के हुन्छ? एपिकल मेरिस्टम हुँदैन। They grow by the intercalary मेरिस्टमबाट के हुन्छन्? ग्रोथ हुन्छ। अब एपिकल मेरिस्टमलाई पनि के गर्यो? तिनवटा जोनमा चाहिँ डिभाइड गर्यो। तिनवटा जोनमा यहाँ चाहिँ डिभाइड गर्यो। हेभरल्यान्ड्सले एउटा भने साइन्टिस्टले के गर्यो? तिमीहरूको साथीले भने एउटा साइन्टिस्ट थियो, त्यसले के गर्यो? तिनवटा जोनमा चाहिँ डिभाइड गर्यो। एउटा चाहिँ प्रोटोडर्म, अर्को चाहिँ प्रोक्याम्बियम र अर्को चाहिँ ग्राउन्ड मेरिस्टम भन्ने गरेर जम्मा चाहिँ तिनवटा चाहिँ डिभाइड गरेको छ। अब प्रोटोडर्म भनेको के हो? प्रोड्युस इपिडर्मल टिस्यु सिस्टम भने प्रोक्याम्बियम भनेको के हो? प्रोड्युस भास्कुलर टिस्यु, अघि जस्तै। त्यसपछि के छ? ग्राउन्ड टिस्यु भनेको प्रोड्युस ग्राउन्ड टिस्यु सिस्टम। यही हो। हेभरल्यान्डले तिनवटा जोनमा चाहिँ डिभाइड गर्यो। एउटा चाहिँ प्रोटोडर्म, प्रोटोडर्मले के हुन्छन्? इपिडर्मलमा चाहिँ हुन्छन्, माथिल्लोतिर हुन्छन् भने प्रोक्याम्बियम भनेको के हुन्छन्? भास्कुलर टिस्युहरूमा हुन्छन् भने ग्राउन्ड मेरिस्टम भनेको कहाँ हुन्छन्? ग्राउन्ड टिस्यु सिस्टममा हुन्छन्। यहाँसम्म बुझिरहेको छ सबैजनाले? ल, अब लेटरल मेरिस्टममा हेरौँ। अब चाहिँ लेटरल मेरिस्टम, लेटरल मेरिस्टममा हेर्नु भने they lies laterally on the stem. नामै छ त्यस्तै लेटरल। लेटरल कहाँ हुन्छन्? लेटरल चाहिँ स्टेम वा रुटहरूमा के हुन्छ? लेटरली चाहिँ बसेको हुन्छन्। लेटरली यानि कि लाइनले चाहिँ बसेको हुन्छ। र यसले के गर्छन्? Present almost parallel to the long axis. र यसले के गर्छन्? Parallel to the long axis of the organs. अर्गन्सहरू के हुन्छ? लङ एक्सिसमा हुन्छन्। इक्जाम्पल कोर्क्याम्बियममा हेऱ्यो भने फेलोजन्स र भास्कुलर क्याम्बियममा पनि के हुन्छन्? प्यारलली हुन्छन्। र यसले के गर्छ? Bring about increase in width. यसले के गर्छन्? विथ इन्क्रिज गर्नमा चाहिँ मद्दत गर्छन् र गिर्थ पनि इन्क्रिज गर्नमा मद्दत गर्छन्। अब चाहिँ आयो intercalary meristem. Intercalary meristem, intercalary meristem भनेको के हो? This meristem lies between the permanent tissue As the remnant of the apical meristem. यिनीहरू चाहिँ पर्मानेन्ट टिस्यु र एपिकल मेरिस्टमको बिचमा के हुन्छ, एउटा कनेक्सन भएर चाहिँ बसेको हुन्छ। Derived from the apical meristem. तर के हुन्छ, डिराइभ कहाँबाट हुन्छन्? एपिकल मेरिस्टमबाट डिराइभ भएको हुन्छन् इन्टरक्यालरी मेरिस्टम। ल, यहाँ हेर, त्यसपछि के हुन्छ, यो कहाँ प्रेजेन्ट हुन्छन्? They are present at the base of the node. नोडहरू हुन्छ नि, त्यसको बेसमा चाहिँ प्रेजेन्ट हुन्छन्। र के भन्छ, बेस अफ इन्टरनोड्सहरूमा चाहिँ प्रेजेन्ट हुन्छ। स्टेमहरूको चाहिँ अब कहीँबाट चाहिँ लिफहरू चाहिँ निस्केको छ, कुनै स्टेमबाट चाहिँ लिफ निस्केको छ, त्यो लिफको चाहिँ त्यहाँको नोड हुन्छ नि, त्यहाँको नोडनिर के हुन्छन्, यो प्रेजेन्ट हुन्छन्। र यसले के गर्छन्? स्नेथिङ अफ the monocot. र यसले गर्छ लिफको base at the leaf of the or snathing of the leaf of the मोनोकोट्समा हुन्छन्। अब यो के भन्छन्? Differentiated into the primary tissue. यो के भन्छ, प्राइमेरी टिस्युमा चाहिँ डिफ्रेन्सिएटेड भएको हुन्छन्। र यसले के गर्छन्? Bring about increase in length of the internode. इन्टरनोड्सहरूको के हुन्छन्, लेन्थ इन्क्रिज गर्नको लागि के गर्छन्, मद्दत गर्छन्। भने यो पनि के भइहाल्यो, लेन्थ इन्क्रिजमा, हाइट इन्क्रिजको लागि के गर्छन्, मद्दत गर्छन्। भने allow to growth in the region other than the tip. टिपमा चाहिँ मात्र गर्दैन, टिपमा चाहिँ एपिकल मेरिस्टम भइहाल्छ भने इन्टरक्यालेरीको लागि भइहाल्छ, यो चाहिँ हाइटको लागि भइहाल्छ। टिप बाहेक चाहिँ यसले पनि ग्रो गर्छन्, तर यो चाहिँ हाइटमा गर्छन् भने त्यो चाहिँ सेलहरूलाई चाहिँ ग्रो गरेर न्यू फर्मेसन गरेर अघि चाहिँ त्यो पनि हाइटमा गर्छन्, तर त्यो चाहिँ टिपनिर चाहिँ ग्रो हुन्छन् भने यो अरू अरू पार्टमा हुन्छन्, टिपनिर हुँदैन। र के हुन्छन्? They are the fat portions of the apical meristem. र यसको फ्याट पोर्सन हेर्ने हो भने fat portion of the apical मेरिस्टमको। आज यहाँ नोट छ, यहाँ नोटमा हेर त के छ भनेको, the difference between the primary growth due to the apical meristem and intercalary meristem is that the apical meristem not consumed in growth process while intercalary meristem is consumed. योमा के भनेको छ, प्राइमरी ग्रोथ जो हुन्छ नि, त्यो एपिकल मेरिस्टम र इन्टरक्यालरी मेरिस्टम मध्ये एपिकल मेरिस्टमले के गर्छन्, कन्ज्युम गर्दैन in the growth process, while इन्टरक्यालरीले के गर्छन्, हाइटमा ग्रोथको लागि के गर्छन्, यसले कन्ज्युम गर्छन्। मैले अघि नै भनेको कुरा हो, टिपमा चाहिँ त्यो हुन्छन् भने एपिकल हुन्छन् भने बेसमा के हुन्छन्, तलतिर के हुन्छन्, इन्टरक्यालरी मेरिस्टम हुन्छन्, जसले के गर्छन्, हाइटमा इन्क्रिजिङ मद्दत गर्छन्, हाइट इन्क्रिजिङमा मद्दत गर्छन्। ल, यसको लोकेसनहरू हेरिहाल। लोकेसन यहाँ हेर त, एपिकल मेरिस्टमको लोकेसन कहाँ छ? The tip, टिपमा छ। यसको लोकेसन कहाँ छ? यता टिपमा छ। टिपमा चाहिँ के छ? एपिकल मेरिस्टमको लोकेसन छ भने यसले के गर्छन्, माथितिर चाहिँ के गर्छन्, ग्रो हुनमा मद्दत गर्छन्, न्यू सेलहरू फर्मेसन गर्नमा के गर्छन् मतलब। यो चाहिँ लिफको टिपमा पनि हुन्छ, लिफकोहरूको टिपमा पनि हुन्छ। त्यस्तै अब इन्टरक्यालरी मेरिस्टम, इन्टरक्यालरी मेरिस्टम कहाँ हुन्छन्? यो चाहिँ नोड वा इन्टरनोड, यहाँ चाहिँ नोड वा इन्टरनोडमा हेर, तिमीहरू हेर्न सक्छौ नोड या इन्टरनोडमा। यहाँबाट हेर, यहाँबाट के छ, पातहरू चाहिँ ग्रो भएको छ, यहाँबाट पनि पातहरू के छ, ग्रो भएको छ, यतातिर पनि के छ, पातहरू ग्रो भएको छ, पातहरू यहाँनिर चाहिँ इन्टरक्यालरी मसलहरू पाइन्छ। यसले पनि गर्छन् हाइटमा इन्क्रिजिङमा मद्दत गर्छ, हाइट इन्क्रिजिङमा मद्दत गर्छ। इन्टरक्यालरीको बुझ्यो। अब चाहिँ तलतिर एउटा होला, कुन छ अब एउटा बाँकी भन तिमीहरू नि भन, लेटरल मेरिस्टम। लेटरल मेरिस्टमले के भन्छन्, यसलाई चाहिँ विथमा, यसले गर्छन् विथमा लाइनिङ हुन्छ। लेटरल मेरिस्टम यहाँ हुन्छ, यसरी चाहिँ लाइनिङमा भएको हुन्छ। यो चाहिँ रुटमा वा सुटमा पनि यसरी लेटरल मेरिस्टम चाहिँ के हुन्छ, लाइनिङ भएको छ, यसरी चाहिँ हुन्छ, प्यारलली टु the axis हुन्छ। र यसले के गर्छन्, विथ चाहिँ इन्क्रिज गर्नमा के गर्छन्, मद्दत गर्छन्, विथ इन्क्रिज गर्नमा के गर्छन्, मद्दत गर्छन्। यसो चाहिँ विथ इन्क्रिज गर्नमा मद्दत गर्छन्। ल, बुझिरहेछ सबैजनाले? अब चाहिँ अघि बढौँ। अब चाहिँ हामी पढ्छौँ सुट एपेक्स अर्गनाइजेसनको बारेमा। अब चाहिँ हामी पढ्छौँ सुट एपेक्स अर्गनाइजेसनको बारेमा। अब चाहिँ सुट अर्गनाइजेसनको पनि के छ, विभिन्न थ्योरीहरू छन्। त्यो थ्योरीमध्ये हाम्रो चाहिँ सिलेबसमा भएको थ्योरीहरू के पढ्छौँ सुट एपेक्स अर्गनाइजेसनको बारेमा। फर्स्ट थ्योरी छ एपिकल सेल थ्योरी। यो कसले दिएको छ? सी नेगेलीले, जसलाई चाहिँ फादर अफ मोडर्न एनाटोमी भन्छन्। फादर अफ मोडर्न एनाटोमी भन्छन्। त्यसले चाहिँ दिएको छ, प्रपोज गरेको छ एपिकल सेल थ्योरी। र यसले के भन्छ, एकोर्डिङ इन this theory, र यो थ्योरी अनुसारले के भन्छ, single pyramidal cells is responsible for entire process of the growth by division and redividing। रिडिभाइडिङको लागि के भन्छन्, एउटा चाहिँ यसले के भन्छन्, त्यस थ्योरीले सिङ्गल एउटा चाहिँ पिरामिडल सेल हुन्छन्, त्यसले के गर्छन्, entire process of growth, growth जति प्रोसेस हुन्छन् डिभिजन एन्ड रिडिभिजनको चाहिँ एउटा चाहिँ सेलले कन्ट्रोल गर्छ। रिस्पोन्सिबल के हुन्छन्, एउटा चाहिँ सेलले रिस्पोन्सिबल हुन्छन्। र यो थ्योरी चाहिँ के को लागि मात्रै एप्लिकेबल हो? For some algae, some higher algae, higher लेभलको algae, Bryophyta, Pteridophyta, and it is not applicable for gymnosperm and angiosperm। Gymnosperm र एन्जियोस्पर्मको लागि के हुन्छन्, यो चाहिँ एप्लिकेबल हुँदैन, अरूको लागि एप्लिकेबल हुन्छन्। किनकि जिम्नोस्पर्म र एन्जियोस्पर्म के हो? सिड बेरिङ प्लान्ट हो। के हो? सिड बेरिङ प्लान्ट हो। अब थ्योरी कुन छ? Histogen theory. Histogen theory, histogen theory कसले दिएको छ? प्रपोज बाई ह्यान्स्टेन। याद गर्नको लागि के छ? H is equal to H। Histogen theory के छ? ह्यान्स्टेनले दिएको छ। र योमा के हुन्छ, यसले यो थ्योरी के भन्छन्, थ्री ग्रुप अफ इनिसियल के भन्छन्, सुट एपेक्समा चाहिँ तिनवटा ग्रुपहरू हुन्छन्, तिनवटा ग्रुप हुन्छन् र त्यो ग्रुपहरूले के गर्छन्, त्यहाँ चाहिँ ग्रो हुन मद्दत गर्छन्। हेर यहाँ चाहिँ के यसले के भन्छ, कसरी ग्रो हुन्छ भने three group of initial in shoot apex। Shoot एपेक्समा के भन्छन्, तिनवटा ग्रुप हुन्छ, एउटा चाहिँ डर्माटोजोन, एउटा चाहिँ पेरिबिलम, अर्को हुन्छ प्लियोरोम्स भनेको हुन्छन्। डर्माटोजोन भनेको के हो? डर्माटोजोन भनेको आउटर मोस्ट भइहाल्यो, डर्माटो जहाँ आयो त्यो भइहाल्यो आउटर भइहाल्यो, डर्माटो भनेको बाहिरतिरको हाम्रो पनि हुन्छ, डर्माटोलोजी स्किनको भइहाल्छन्, त्यो भइहाल्यो। त्यसको बारेमा पनि हामीहरू नेक्स्ट भिडियो अरू भिडियोमा पढ्छौँ। त्यसपछि के छ, डर्माटोजोन के गर्छन्, give rise to the epidermis, इपिडर्मिसमा के गर्छन्, राइज दिन्छन्, इपिडर्मिसमा के दिन्छन्, राइज दिन्छन्। भने पेरिबिलम के गिभ राइज के गर्छन्, कोर्टेक्समा दिन्छन्, इन्क्लुडिङ इन्डोडर्मिस, इन्डोडर्मिस पनि र कोर्टेक्समा के गर्छन्, यसलाई चाहिँ राइज गर्ने काम गर्छन्। भने प्लेरोमको इन्टरमोस्ट पार्ट हो भने यसले के गर्छन्, भास्कुलर बन्डलहरूलाई के गर्छन्, राइज गर्नको लागि मद्दत गर्छन्। हिस्टोजेन थ्योरी के भन्छन्, प्रत्येक चाहिँ यसले चाहिँ तिनवटा टिस्यु, तिनवटा ग्रुप अफ इनिसियल टिस्युहरूमा चाहिँ डिभाइड गरेको छ, एउटा डर्माटोजोन, एउटा पेरिबिलम, एउटा चाहिँ प्लेरोम। डर्माटोजोन भनेको आउटर मोस्टलाई चाहिँ ग्रो गर्ने, पेरिबिलम भनेको बिचको लागि ग्रो गर्ने, भने प्लेरोम भनेको इनर मोस्ट चाहिँ सेलहरूलाई के गर्छन्, ग्रो गर्ने भनेर चाहिँ यसले हिस्टोजेन थ्योरीले दिएको छ। थर्डमा छ हाम्रो tunica corpus theory. Tunica corpus theory भन्छ 3 नम्बरमा। यो चाहिँ कसले दिएको छ, सेस्मिडिट भन्ने चाहिँ साइन्टिस्टले दिएको छ। र यो थ्योरीको एकोर्डिङ के छ, there are two position, के हुन्छन् एपेक्समा दुईवटा पोजिसन, एउटा चाहिँ हुन्छ ट्युनिका, अर्को हुन्छ कर्पस। यहाँ कतिवटा पोजिसन छन्, दुईवटा पोजिसन छन्, एउटा चाहिँ ट्युनिका अनि अर्को कर्पस भन्ने यसले चाहिँ यो थ्योरीले भन्छन् two position in the shoot apex। अब ट्युनिका भनेको के हो, generally single layer and outer region and divides only anticlinal। के भन्छ यसले, जेनरली एउटा सिङ्गल लेयर भएको चाहिँ र आउटर रिजनमा चाहिँ हुने डिभाइडिङ सेल्सहरू हुन्छन्, जसले के गर्छ र एन्टिक्लिनिकल हुन्छन्। एन्टिक्लिनिकल भन्नाले के हो, right angle to the surface of the apex, एपेक्सको सर्फेसभन्दा के हुन्छन्, राइट एङ्गलमा हुन्छन्, राइट एङ्गलमा हुन्छन्, that result in the surface growth। जस्तै अब यहाँ यस्तो राइट एङ्गलमा हुन्छन् भने के हुन्छन्, त्यसले के गर्छन्, सर्फेस ग्रोथको लागि के गर्छन्, मद्दत गर्छन्, सर्फेस ग्रोथको लागि मद्दत गर्छन्, सर्फेस ग्रोथको लागि मद्दत गर्छन्। ल के भन्छन्, एन्टिक्लिनिकल हुन्छ, त्यो भनेको के हो, right angle to the surface of the apex that result in the surface growth, surface ग्रोथको लागि के गर्छन्, मद्दत गर्छन्। र त्यसपछि के भन्छ, if tunica is more than one layer, यदि ट्युनिका चाहिँ एउटा लेयरभन्दा बढी छन् भने the outer most लेयरलाई के भन्छ, आउटर मोस्ट के गर्छन्, फर्म गर्छन् Epidermis and inner most form the cortex and the leaf primordial. Leaf के गर्छन्? प्रिमोर्डियल फर्म गर्छन्। के भन्छन् यसले? के भन्छ? ट्युनिका चाहिँ जेनरली सिङ्गल लेयर हो र आउटर रिजनमा पाइन्छन्। यदि ट्युनिका वान लेयरभन्दा मोर देन वान लेयर भयो भने यसले गर्छन् आउटर मोस्ट लेयर फर्म गर्छन् र त्यसले गर्छन् इपिडर्मिसलाई र इनर लेयर फर्म गर्छन्, त्यसलाई के गर्छन्? कर्टेक्स भने चाहिँ यसले फर्म गर्छन्। ट्युनिका बुझ्यो। अब चाहिँ कर्पस। सुटमा कतिवटा पोजिसन छ? दुईवटा। ट्युनिका कर्पस थ्योरीको अनुसारले त्यो चाहिँ ट्युनिका, अर्को चाहिँ कर्पस। अब कर्पस के हो हेरौँ। कर्पस के हो? Inner mass of the cells is called corpus. त्यो त आउटर मास थियो, सिङ्गल लेयर थियो। यो के इनर मासलाई के भन्छन्? Corpus. And it divides both anticlinal and periclinal. यसले गर्दा एन्टिक्लिनिकल पनि ग्रोथ हुन्छ भने पेरिक्लिनिकल पनि ग्रोथ हुन्छ and produce the bulk of the adult plant. यसले गर्छन् ठुलो चाहिँ एउटा प्लान्ट चाहिँ के गर्छन्? प्रोड्युस गर्छन्। अब यसले के गर्छन्? The volume of the shoot apex is increase by corpus. यो ट्युनिका कर्पस थ्योरी अनुसारले के गर्छन्? सुट एपेक्समा चाहिँ कर्पसले के गर्छन्? भोल्युम इन्क्रिज गर्छन्, किनकि यसले यो के भन्छ? एन्टी क्लिनिकल पनि ग्रो हुन्छन् भने यो चाहिँ पेरी क्लिनिकल पनि ग्रोथ हुन्छ। बुझ्यो? ल, अब नोटमा के भनेको छ यहाँ हेर त। नोटमा के भन्छ? Tunica corpus theory is the most accepted theory. यो त सबैलाई थाहा छ। ट्युनिका कर्पस के हो? मोस्ट एक्सेप्टेड थ्योरी हो among the shoot apex theory. Shoot apex थ्योरीमा के भन्छन्? बढी चाहिँ मान्यता प्राप्त भएको चाहिँ यो थ्योरी, ट्युनिका कर्पस थ्योरी। त्यसपछि चाहिँ अब एन्टिक्लिनिकल डिभिजन र पेरिक्लिनिकल डिभिजनको बारेमा तिमीहरूलाई डाउट छ, त्यो पनि डाउट म क्लियर गरिदिन्छु। यहाँ हेर, एन्टिक्लिनिकल डिभिजन के हो? पर्पेन्डिकुलर टु the surface. सर्फेसको चाहिँ पर्पेन्डिकुलर र यसले के गर्छन्? सर्फेस एरिया इन्क्रिज गर्नको लागि मद्दत गर्छन्। यसले गर्छन् सर्फेस एरिया इन्क्रिजको लागि मद्दत गर्छन् र पर्पेन्डिकुलर टु the surface हुन्छ। अब पेरिक्लिनिकल हेऱ्यो भने के हुन्छ? Parallel to the surface, help in the increase the layer to increase the girth in the plant. यसले गर्छन् प्लान्टको लेयर्सहरूलाई के लेयर टु the गिर्थलाई के गर्छन्? इन्क्रिज गर्न मद्दत गर्छन्। सुट एपेक्स थ्योरी अर्गनाइजेसन यति नै थियो। अब चाहिँ रुट एपेक्स अर्गनाइजेसन हेरौँ। रुट एपेक्स अर्गनाइजेसनको रुट एपेक्स अर्गनाइजेसन हेरौँ। यसमा के छ? रुट एपेक्स अर्गनाइजेसनमा के छ? यसमा चाहिँ यसको पनि चाहिँ विभिन्न थ्योरीहरू दिएको छ, त्यसको पनि हेर्छौँ। पहिला यो हेरौँ। ह्याभिङ सिम्पल अर्गनाइजेसन। यसको के भन्छ? सिम्पल अर्गनाइजेसन हुन्छन् एज कम्पेयर टु the सुटमा। सुटभन्दा यसको के हुन्छ? रुटको के हुन्छ? सिम्पल हुन्छ र के हुन्छ? Sub apical and sub terminal in position हुन्छ। Sub apical, sub terminal position हुन्छ because there are the presence of the root cap. त्यहाँ के हुन्छ? रुट क्याप हुन्छन्, यानि कि calyptrogen at the apex. Calyptrogen चाहिँ एपेक्समा हुन्छन् भने सुटमा के हुन्छ? But shoot apex is terminal. Shoot एपेक्समा के हुन्छ? घुर्मिएको हुन्छन् भने यो रुट यसमा के हुन्छ? रुट क्याप डाइरेक्टली हुन्छन्। अब चाहिँ different theory of the root apex organization. Root apex अर्गनाइजेसनमा different थ्योरीहरू छन्। डिफ्रेन्ट थ्योरीहरू हेरौँ। सेम त्यही थ्योरी छ, मात्र चाहिँ अलिकति फरक छ। फरक चाहिँ apical cell theory propose by Signelli, अघि नै मैले भनिदिएँ। र यसले के भन्छन्? सिङ्गल एपिकल सेल्स हुन्छन् in the root apex is responsible for the entire process of the growth. Same कुरा छ सुट एपेक्स थ्योरीमा भनेको कुरा सेम त्यही हो, केही छैन फरक। यसमा के छ? सिङ्गल एपिकल सेल्सहरू हुन्छ, त्यसले के भन्छन्? रुट एपेक्सलाई के भन्छ? Responsible for the entire process of growth. त्यसले के गर्छन्? इन्टायर प्रोसेस अफ ग्रोथलाई के गर्छन्? त्यसको लागि के भन्छ? रिस्पोन्सिबल हुन्छन्। र के भन्छन्? Applicable for pteridophyta and gymnosperm. Applicable pteridophyta र जिम्नोस्पर्मको लागि एप्लिकेबल हुन्छन् and none to the angiosperm. एन्जियोस्पर्मको लागि एप्लिकेबल छैन र टेरिडोफाइटा र जिम्नोस्पर्मको लागि के हुन्छन्? एप्लिकेबल हुन्छन्। अब सेकेन्डमा के छ?
के छ? हिस्टोजेन कन्सेप्ट, हिस्टोजेन थ्योरी ह्यान्स्टेनले चाहिँ दिएको छ। यो सबैले थाहा, अघिमा नि मैले भनिदिएछु। यो पनि त्योमा चाहिँ तिनवटामा थियो भने योमा के छ? चारवटामा चाहिँ डिभाइड गरेको छ। चारवटामा, four group of initial in the root apex। फर्स्टमा छ डर्मेटोजोन, जसले के गर्छन्? इपिब्लेमा र पिलिफेरस लेयर्समा के गर्छन्? अरू राइजोडर्मिसमा के गर्छन्? ग्रो गर्छन्। इपिब्लेमा भनेको रुटमा के हुन्छन्? इपिब्लेमा हुन्छन् भने चाहिँ सुटमा के हुन्छन्? इपिडर्मिस हुन्छन्। र राइजोडर्मिस यानि कि रुट हेयरहरूमा हेयरहरू ग्रोथको लागि मद्दत गर्छन् भने डर्मेटोजोन हो त्यो। यो के छ? Peribellum give rise to the cortex including endodermis। Same त्यही हो। त्यसले के गर्छन्? कर्टेक्समा चाहिँ के गर्छन्? राइज गर्नको लागि भन्छ इन्क्लुडिङ इन्डोडर्मिस। अनि त्यसपछि के छ? प्लेरियम। प्लेरियमले के गर्छन्? भास्कुलर टिस्युहरूलाई के गर्छन्? राइज गर्छन्, इन्क्लुडिङ पिथहरू पनि हुन्छन्, पिथलाई पनि के गर्छन्? राइज गर्छन्। अब योमा चाहिँ एउटा एक्स्ट्रा के छ? क्यालिप्ट्रोजेन। क्यालिप्ट्रोजेन के हो? Forms root cap in the monocot। यसले के गर्छन्? रुट क्यापहरू के गर्छन्? मोनोकटमा रुट क्यापहरू के गर्छन्? फर्मेसन गर्छन्। बुझिरहेको छ यहाँसम्म? योमा चाहिँ हिस्टोजेन थ्योरीमा सुट एपेक्समा चाहिँ तिनवटा हुन्छन् भने रुट एपेक्समा कति हुन्छन्? चारवटा चाहिँ। एउटा चाहिँ के हुन्छ? क्लेप्टोजेन थपेको हुन्छन्, किनकि योमा चाहिँ रुट क्यापहरू हुन्छन्। अब चाहिँ नोटमा के छ यहाँ हेर। नोटमा के छ? In dicot the root cap is formed by the dermatozoon। Root cap हुन्छ डर्माटोजोनबाट चाहिँ फर्म हुन्छ और पेरिब्लम और प्रोटोडर्महरूबाट के हुन्छ? फर्मेसन हुन्छ। थर्डमा यसको चाहिँ त्योमा चाहिँ बेग्लै थ्योरी थियो, योमा चाहिँ एउटा चाहिँ थ्योरी अर्कै छ। अर्को छ क्युसेन्ट सेन्टर कन्सेप्ट छ। क्युसेन्ट सेन्टर कन्सेप्ट छन् र यसले यो चाहिँ कसले दिएको छ? क्लाउज भन्ने चाहिँ एउटा साइन्टिस्ट थियो, त्यसले दिएको छ। र कहाँबाट दियो यसले? मेजबाट, मकैबाट चाहिँ दिएको छ। र according to this theory के छ? There is an inactive center in the root apex which is called quiescent center। त्यसलाई के भन्छन्? Quiescent center having low DNA, RNA and protein। यसले के भन्छन् यो थ्योरीले? रुट एपेक्समा चाहिँ एउटा इनएक्टिभ सेन्टर हुन्छ, इनएक्टिभ सेन्टर हुन्छन्, त्यसलाई के भन्छन्? क्विसेन्ट सेन्टर भन्छन्। र त्यहाँ के हुन्छन्? डिएनए, आरएनए र प्रोटिनहरू के हुन्छन्? लो हुन्छन्। डिएनए, आरएनए र प्रोटिनहरू के हुन्छन्? लो हुन्छन्। These cells are at G फेजमा चाहिँ हुन्छन्, जीको चाहिँ इनिसियल फर्स्ट फेजमा नि हुन्छन्। र के भन्छन्? The quiescent center serves as the reserve for the replacement of damaged cells of the meristem। र यसले के गर्छन्? यसले चाहिँ के सर्भ गर्छन्? ड्यामेज भएको चाहिँ मेरिस्टेमेटिक टिस्युहरूलाई के गर्छन्? रिप्लेस गर्नमा मद्दत गर्छन्। अब रिप्लेस गर्नको लागि के चाहियो? कुनै पनि सेललाई ग्रोथ गर्नको लागि, ड्यामेज सेललाई रिपेयर गर्नको लागि मेन चाहिँ हर्मोन कुन हो? मेन हर्मोन अक्जिन हर्मोन हो। त्यसले के भन्छन्? Some auxin synthesis also occur here। त्यसले के गर्छन्? यसले अक्जिनलाई पनि सिन्थेसिस गर्छन्। किनभने कुनै पनि सेल ड्यामेज छ भने त्यसलाई चाहिँ रिपेयर गर्नु छ भने त्यहाँ कुन कुन हर्मोनको चाहिँ काम हुन्छन्? अक्जिन हर्मोनको काम हुन्छ। त्यसरी के भन्छन्? अक्जिन हर्मोन चाहिँ युज हुन्छ। यहाँसम्म चाहिँ के भइहाल्यो? Meristematic tissue. अब आऊ पर्मानेन्ट टिस्युमा। पर्मानेन्ट टिस्यु, पर्मानेन्ट टिस्यु के हो? पर्मानेन्ट टिस्यु के हो? डेरिभेटिभ हो, derivative of the meristematic tissue and lose the power of the division। यसमा के भन्छन्? पावर चाहिँ यिनीहरूसित हुँदैन, डिभिजनको चाहिँ के हुन्छन्? पावर यिनीहरूमा हुँदैन। र के भन्छन्? They may be primary। र उनीहरू के भन्छ? प्राइमरी हुन्छन्, यानि कि पर्मानेन्ट टिस्यु प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा यिनीहरू के भन्छ? प्राइमरी पनि हुनसक्छ अरू सेकेन्डरी पर्मानेन्ट टिस्यु पनि हुन्छ, जस्तै cork, secondary xylem and secondary phloem भन्ने हुन्छ। अब चाहिँ एउटा चार्ट छ, बुझौँ। पर्मानेन्ट टिस्युको एउटा चाहिँ चार्ट छ, त्यो चार्ट बुझौँ।
डिभिजनको चार्ट छ, चार्ट पर्मानेन्ट टिस्युको चाहिँ एउटा चार्ट छ, त्योमा के छ? फर्स्टमा चाहिँ पर्मानेन्ट टिस्युलाई चाहिँ यहाँ चाहिँ तिनवटामा डिभाइड गर्यो। एउटा चाहिँ प्राइमरी पर्मानेन्ट टिस्यु, अर्को चाहिँ सेकेन्डरी पर्मानेन्ट टिस्यु। यो चाहिँ बेस्ड अन the के को दुईवटामा डिभाइड गर्यो, के को दुईवटामा, एउटा चाहिँ प्राइमरी पर्मानेन्ट टिस्यु र अर्को secondary permanent tissue. Based on the डेभलपमेन्टको अनुसारले के गर्यो चाहिँ दुईवटा भागमा गर्यो, एउटा प्राइमरी पर्मानेन्ट, एउटा चाहिँ सेकेन्डरी पर्मानेन्ट टिस्यु। अब प्राइमरी पर्मानेन्ट भनेको के हो? Develop from the primary apical or intercalary meristem. Primary चाहिँ मेरिस्टमबाट चाहिँ डेभलप हुन्छन्। अब प्राइमरी मेरिस्टम भनेको के हो? एपिकल र इन्टरक्यालेरी। भने सेकेन्डरी कहाँबाट हुन्छ? Rises from the secondary lateral meristem. Secondary lateral मेरिस्टमबाट हुन्छन्। सेकेन्डरी चाहिँ मेरिस्टम के छ? लेटरल मेरिस्टम भनेको सेकेन्डरी हो। र चाहिँ बेसिस अन the डेभलपमेन्टको आधारमा दुई प्रकारमा छ। अब डिपेन्डिङ अपन the composition, कम्पोजिसनको आधारमा पनि यसलाई के गर्छन्? तिनवटामा डिभाइड गरेको छ। एउटा चाहिँ सिम्पल पर्मानेन्ट टिस्यु, एउटा चाहिँ स्पेसल अर सेक्रेटरी टिस्यु, एउटा चाहिँ कम्प्लेक्स पर्मानेन्ट टिस्यु। त्यसमा चाहिँ अहिलेको स्टेटमा चाहिँ हेर्छौँ भने स्पेसल र सेक्रेटरी टिस्युले चाहिँ बेग्लै चाहिँ हालिदिएको छ, पर्मानेन्ट टिस्यु र अर्को चाहिँ यसले चाहिँ बेग्लै एउटा ग्रुप बनाइदिएको छ। यसले चाहिँ योमा पर्छौँ सिम्पल पर्मानेन्ट टिस्यु र कम्प्लेक्स पर्मानेन्ट टिस्यु। हामी चाहिँ स्पेसल र सेक्रेटरी पर्मानेन्ट टिस्युलाई हामी चाहिँ बेग्लै अहिले पढ्नुपर्छ। यसको चाहिँ बेग्लै चाहिँ यहाँ न्यू थ्योरी अनुसारले चाहिँ आइसकेको छ, पुरानो चार्ट छ, त्यसैले यहाँ चाहिँ दिइसकेको छ। अब चाहिँ सिम्पल पर्मानेन्ट टिस्युमा हेऱ्यो भने त्यसको पनि तिनवटा भाग छ, प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा। प्यारेन्काइमा, कोलेन्काइमा र स्क्लेरेन्काइमा गरेर कतिवटा छ? तिनवटामा डिभाइड गरेको छ। अब कम्प्लेक्समा हेऱ्यो भने कम्प्लेक्समा दुईवटा, जाइलम र फ्लोएम, जाइलम र फ्लोएममा डिभाइड गरेको हुन्छ। लागि यति नै, भेट्नेछु अब नेक्स्ट क्लासमा पर्मानेन्ट टिस्युको चाहिँ यो पुरै डिटेलमा लिएर। त्यसो भए आजको लागि बिदा छ।